नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको मेरो अर्को भिडियोमा। आज म यो भिडियोमा तपाईहरुलाई इनड्राइभ कसरी चलाउने र यसको युज कसरी गर्न सकिन्छ, के के सेटिङहरू गर्नुपर्छ र इनड्राइभमा धेरैभन्दा धेरै राइडहरू तपाईले कसरी लिन सक्नुहुन्छ त्यो कुरो म सिकाउन गइरहेको छु। अब मैले पहिला पनि बनाएको थिएँ इनड्राइभ कसरी चलाउने भनेर भिडियो, त्यो भनेको अलिकति पुरानो भइसकेको छ। इनड्राइभले धेरै अपडेटहरू गरिसकेको छ र त्यो अपडेट भइसकेपछि अब नयाँ तरिकाबाट यसलाई कसरी युज गर्न सकिन्छ, यसबाट कसरी तपाईले राइडहरू लिन सक्नुहुन्छ त्यो कुरो म आजको भिडियोमा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो इनड्राइभ एकाउन्टलाई खोल्नुहोला। इनड्राइभ एकाउन्टलाई खोलिसकेपछि अब यहाँनिर तपाईले धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ तपाईले राइड पाउनको लागि। र यो राइड सेयरिङ एपमा इनड्राइभ पनि नम्बर 1 मा पर्छ, पठाओ, इनड्राइभ हैन, अरू पनि धेरै छन्, तर राम्रो चलेको अहिले नेपालभरि नै चलेको भनेको इनड्राइभ र पठाओ नै हो। त्यसैले तपाईले यसमा राम्रोसँग सेटिङ गर्न सक्नुभयो भने, यसलाई राम्रोसँग युज गर्न सक्नुभयो भने यसबाट राम्रो इन्कम पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। केही समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् अब यसको सेटिङहरू के कसरी मिलाउन सकिन्छ, अब इनड्राइभ एपलाई सजिलैसँग तपाईले कसरी चलाउन सक्नुहुन्छ, कसरी यसको युज गर्न सक्नुहुन्छ त्यो कुरो आजको भिडियोमा जानौँ। सबैभन्दा पहिला तपाईले इनड्राइभ एकाउन्टलाई खोलिसकेपछि तपाईले यहाँ माथि चाहिँ लोकेसनलाई चाहिँ अन गर्न नबिर्सनु होला। लोकेसनलाई अन गरेपछि मात्रै तपाईको इनड्राइभ चाहिँ यसरी खोल्छ र इनड्राइभ खोलिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ लोडिङ राइड रिक्वेस्ट, यो चाहिँ यत्तिकै घुमिरहन्छ किनकि तपाईको राइड नआएसम्म यो चाहिँ यत्तिकै हुने गर्छ। राइड आइसकेपछि अटोमेटिकली तपाईको यहाँ माथि चाहिँ नोटिफिकेसन देखाएको हुन्छ र कहाँबाट कतिको राइड आएको छ तपाईको यस्तोमा यहाँनिर देखाइरहेको हुन्छ। यो चाहिँ तपाईले ख्याल गर्नुहोला। यो लोडिङ राइड रिक्वेस्ट यसरी यो फाइन्डिङ खोजिरहेको हुन्छ कि यसरी, अनि रिक्वेस्ट आउने बित्तिकै तपाईँको यहाँनिर देखाउने गर्छ। अब तपाईँ सबैभन्दा पहिला यो सेटिङ माथिको यो सेटिङको अप्सन छ, यो सेटिङमा तपाईँ एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ केही सेटिङहरू मिलाउनु होला। सो फर्स्ट भनेको छ, यो रिकमेन्डेड भनेको छ, यसमा पनि तपाईँले टिक लगाएर छोडिदिनु होला। त्यसपछि अर्को छ यहाँनिर तपाईँको डार्क मोड भनेको छ। यहाँनिर यो डार्क मोडमा तपाईँले के गर्नु भने तपाईँले बिहान दिउँसो गर्दाखेरि चाहिँ यो डार्क मोडमा चाहिँ राख्न चाहिँ उचित हुँदैन, किनकि यो सनलाइट आएको बेलामा डार्क मोडमा राख्नुभयो भने तपाईँको यो डिस्प्लेमा केही पनि देखिँदैन। त्यसैले तपाईँले यसमा चाहिँ सिस्टम बनाएर छोडिदिनु भयो भने तपाईँको डार्क मोड उज्यालो ठाउँमा डार्क मोड हुन्छ भने, उज्यालो ठाउँमा लाइट मोड हुन्छ भने अँध्यारो ठाउँमा चाहिँ डार्क मोडमा अटोमेटिकली सेट भइहाल्छ। तपाईँले यसलाई त्यही अनुसार सिस्टममा लगाउनु होला। त्यसपछि न्यू राइड रिक्वेस्ट नोटिफिकेसन भन्ने अप्सन छ। यो चाहिँ कस्तो हो भने तपाईँको जब नयाँ राइड आउने गर्छ नि, जब नयाँ राइड आउँछ नि त्यसको लागि तपाईँलाई जानकारी हुनका लागि नोटिफिकेसन तपाईँलाई आओस् कि त्यो नोटिफिकेसन आओस्, यसलाई चाहिँ अनिवार्य रूपमा तपाईँले अन चाहिँ गरेर छोडिदिनु होला। अफ छ भने, यसरी अफ छ भने तपाईँको यहाँनिर यसलाई चाहिँ अन गरेर छोडिदिनु होला। यसरी अफ भयो भने यसलाई अन गर्न चाहिँ नभुल्नु होला, यसलाई अन गरेर छोडिदिनु होला। अनि त्यसपछि अर्को छ नेभिगेटर भन्ने, यहाँनिर देख्न सक्नुहुन्छ। यो नेभिगेटर भनेको के हो भने, नेभिगेटर भनेको तपाईँको यो म्यापको लागि हो। यो म्यापको लागि चाहिँ तपाईँ नेभिगेटर यसलाई अफ गरिदिनु भयो भने के हुन्छ भने डिफल्ट तपाईँको इनड्राइभको म्याप जुन छ त्यही म्याप अनुसार नै तपाईँको सो गर्ने गर्छ। यसलाई अन गरिदिनु भयो भने चाहिँ तपाईँको गुगल म्यापमा चाहिँ यहाँनिर गुगल म्यापबाट तपाईँको म्याप चाहिँ सो हुने गर्छ। यदि तपाईँ गुगल म्यापमा डिफल्ट गुगल म्यापमा तपाईँ यसरी अन गरिदिनु भयो भने गुगल म्यापमा सही म्याप देखिएन, ठाउँ अनुसार फरक फरक हुन्छ नि त, त्यो भएन भने चाहिँ गुगल म्यापलाई अफ गरिदिनु होला, इनड्राइभकै युज गर्नु होला। यदि इनड्राइभमा राम्रो तरिकाले देखाएन, म्यापमा राम्रो काम गरेन भने तपाईँले यसलाई अन गरिदिनु होला र गुगल म्यापको सहायताबाट तपाईँले यहाँनिर म्यापलाई सेट गर्न सक्नुहुन्छ। यो नेभिगेटर चाहिँ त्यसको भयो। अनि त्यसपछि अर्को रहेको छ यहाँनिर कुरियर अर्डर्स भनेको छ। तपाईँ यदि राइड मात्रै होइन कि कुरियर पनि तपाईँले कुरियरको पनि यहाँनिर गर्न चाहनुहुन्छ भने, राइड गर्न चाहनुहुन्छ भने कुरियर डेलिभर भनेको जस्तै कुरियर आएको हुन्छ नि त्यो कुरियरहरूलाई डेलिभर गर्ने हो, त्यसको पनि तपाईँले नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने कुरियरलाई तपाईँले यहाँनिर अन गरिदिनु होला। यो सेटिङलाई पनि अन गरेर छोडिदिनु होला। यसरी अफ छ भने यसलाई यसरी अन गरिदिनु होला। तपाईँको कुरियर सर्भिस पनि अन हुन्छ, किनकि तपाईँलाई कुरियरको नोटिफिकेसन पनि यो सेटिङ अन गर्नाले कुरियरको नोटिफिकेसन पनि तपाईँलाई प्राप्त हुने गर्छ। यसलाई अन गरिदिनु होला। त्यसपछि अब यसलाई ब्याक जानु होला। ब्याक गइसकेपछि अरू सेटिङहरूमा जाउँ। यो यहाँनिर थ्री डटको अप्सन छ, थ्री डटको अप्सनमा एकचोटि क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो सिटी भनेको त यो अहिले नर्मल जुन तपाईँको यो सिटीमा तपाईँले सिटी बाई सिटी भन्दा नि आफ्नो जुन सिटीलाई तपाईँले राख्नु भएको छ त्यही सिटीमा नै तपाईँले राइड गर्ने हो। अब दोस्रो रहेको छ वालेट भन्ने अप्सन छ। यो वालेट भन्ने अप्सन के छ भने जुन इनड्राइभले कमिसन 10% लगाउने भइसकेपछि यो वालेटको अप्सन सो गरेको छ। तपाईँले राइड गरे बापत त्यसको कमिसन, प्रत्येक राइडको कमिसन तपाईँको यहाँनिर वालेटमा गएर बसेको हुन्छ। कति चाहिँ तपाईँको बाँकी छ तिर्नका लागि भनेर चाहिँ यहाँनिर सो गर्ने गर्छ। तपाईँले कमिसन तिर्नका लागि सो गर्ने गर्छ। अब त्यो सो गर्ने ब्यालेन्स तपाईँको यहाँनिर देखाइरहेको हुन्छ। यदि तपाईँले यहाँ पैसा भर्नु भएको छ, आइएमई पेबाट लोड गर्नुभएको छ भने नि तपाईँको कति रकम चाहिँ यो वालेटमा छ त्यो सो गरेर आएको हुन्छ र त्यही सो गरेको पैसा तपाईँको कमिसनमा कट गर्ने हो। तपाईँले यहाँ ब्यालेन्स लोड गरेर राख्नुभयो भने त्यो ब्यालेन्स लोड गरेकै पैसा चाहिँ कमिसनबाट कट हुँदै गइरहेको हुन्छ। तपाईँले यदि इनड्राइभ गरिरहनुहुन्छ, सधैँ गर्नुहुन्छ भने चाहिँ तपाईँले सुरुमा यहाँ आइएमई पेबाट इनड्राइभमा ब्यालेन्स लोड गर्नुहोला। लोड गरिसकेपछि 500 1000 कति लोड गर्नुहुन्छ, त्यसपछि राइड गर्नुभयो भने तपाईँको कमिसन त्यहीँबाट काटिरहेको हुन्छ जबसम्म त्यो पैसा सकिँदैन। त्यसरी गर्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ। र ब्यालेन्स लोड चाहिँ इनड्राइभमा कसरी गर्ने भन्ने कुरो चाहिँ मैले भिडियो बनाएको छु, त्यो म डिस्क्रिप्सनमा पनि राखिदिन्छु लिङ्क, त्यहाँ गएर चेकआउट गर्नुहोला। र इनड्राइभको कमिसन चाहिँ आइएमई पेबाट कसरी तपाईँले तिर्न सक्नुहुन्छ त्यो तरिका मैले त्यहाँ सिकाएको छु, त्यहाँ गएर चेकआउट गर्नुहोला। त्यसपछि अर्को रहेको छ यहाँनिर अप्सन सिटी टु सिटी भनेको छ। सिटी टु सिटी भनेको एउटा सिटीबाट अर्को सिटीमा राइड गर्ने अप्सन हो यो चाहिँ है। यो अप्सन चाहिँ एउटा सिटीबाट अर्को सिटी, जस्तै म एउटा चितवनमा छु भने चितवनबाट तपाईँ पोखरामा राइड गर्दै हुनुहुन्छ, त्यहाँ चितवनबाट पोखराको लागि प्यासेन्जर लाँदै हुनुहुन्छ भने त्यसको अप्सन हो यो सिटी बाई सिटी चाहिँ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ सेट गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भरतपुर, यो मेरो माथि यहाँ देख्न सक्नुहुन्छ भरतपुर सिटी छ, अनि भरतपुर सिटी त्यसपछि कहाँ लाने हो, अब प्यासेन्जर तपाईँको ए भरतपुरमा छ र भरतपुरबाट अब बी भनेको तपाईँको प्यासेन्जर पुग्ने ठाउँ। अब जस्तै तपाईँ यहाँ सेट गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर भरतपुरबाट यहाँनिर पोखरालाई मैले सिलेक्ट गरेँ। अब यहाँ डेट तपाईँले टुडे अथवा टुमारो कहिले राख्नुहुन्छ, टुमारो यसरी सेट गरिदिनु भयो भने, अब यसरी सेट गरेर राखिदिनु भयो भने तपाईँको के हुन्छ, भरतपुरबाट पोखरा जानेको नोटिफिकेसन तपाईँको यहाँ सो हुने गर्छ। यसरी तपाईँले यसरी सेट गरेर पनि सिटी टु सिटी राइड तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँ एउटा सिटीबाट अर्को सिटीमा जाँदै हुनुहुन्छ भने त्यो सिटीलाई यहाँ तपाईँले चुज गरिदिनु होला। यसरी चुज गरेर राखिदिनु भयो भने त्यहाँ जाने प्यासेन्जर यदि रिक्वेस्ट आउँदैछ भने तपाईँकोमा फ्याट्ट त्यो रिक्वेस्ट चाहिँ आउने गर्छ। यसरी तपाईँले सेट गर्न सक्नुहुन्छ। अब सेफ्टी भनेको अब अर्को अप्सन छ। सेफ्टी भनेको चाहिँ अब इनड्राइभमा के के गर्ने, कसरी गर्ने भन्ने सेफ्टीहरू चाहिँ यहाँ सिकाएको हुन्छ, यो त्यो पढ्नु पनि सक्नुहुन्छ तपाईँले। त्यसपछि अर्को रहेको छ यहाँनिर सेटिङ भन्ने अप्सन अर्को यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर सेटिङ भन्ने अप्सन छ, यो सेटिङमा पनि एकचोटि क्लिक गर्नुहोला। एकचोटि क्लिक गरिसकेपछि माथि यहाँ टपमा चाहिँ तपाईँको के देखाउँछ भने यो तपाईँको फोन नम्बर भयो, जुन नम्बर तपाईँले रजिस्टर गर्नुभएको थियो त्यो नम्बर यहाँनिर देखाउँछ। अनि अर्को रहेको छ do not lock the screen भनेको छ, यसलाई चाहिँ तपाईँले टिक लगाएर राख्नु होला, किनकि तपाईँले राइड गर्दै हुनुहुन्छ भने राइड गर्ने बेलामा तपाईँको डिस्प्ले चाहिँ अफ नहोस् कि कुनै अब तपाईँको लक 15 सेकेन्ड 30 सेकेन्डको तपाईँले लक राख्नु भएको हुन्छ, तर त्यो टाइम भइसकेपछि तपाईँको स्क्रिन अटोमेटिक लक हुन्छ नि त, त्यही भएर त्यो स्क्रिन लक हुने बित्तिकै के हुन्छ, तपाईँको इनड्राइभ अफलाइनमा जान्छ क्या। त्यही भएर त्यो लकलाई चाहिँ, स्क्रिन लकलाई चाहिँ not lock भनेर यसलाई क्लिक गरिदिनु होला, यहाँ टिक मार्क लगाइदिनु होला। टिक मार्क लगाइसकेपछि तपाईँको यो इनड्राइभ अन गरेपछि त्यो स्क्रिन चाहिँ लक हुँदैन, त्यो त्यत्तिकै अन भइरहेको हुन्छ। त्यसो अन भएपछि तपाईँ अनलाइन देखाउँछ, अनलाइन देखाएपछि तपाईँले चाहिँ राइड आएको नोटिफिकेसन सबै तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को रहेको छ ल्याङ्ग्वेज भनेको छ। ल्याङ्ग्वेजमा तपाईँले कुन चाहिँ ल्याङ्ग्वेज तपाईँले राख्न चाहनुहुन्छ त्यो आफूले सेट गर्न सक्नुहुन्छ। नेपाली पनि यसमा सपोर्ट गर्छ, नेपाली पनि तपाईँले ल्याङ्ग्वेज यहाँनिर सेट गर्न सक्नुहुन्छ। जस्तै म देखाउँछु तपाईँलाई, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि थुप्रै अप्सनहरू छन्, यहाँ हिन्दी पनि छ होइन, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नेपाली पनि छ। नेपालीको अप्सनमा पनि तपाईँले चुज गरेर नेपाली पनि तपाईँले यहाँनिर ल्याङ्ग्वेज चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि नेभिगेटर त भइहाल्यो, नेभिगेटर मैले तपाईँलाई अघि नै सिकाइसकेको छु, त्यो नेभिगेटरको अप्सनमा गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि रुल्स एन्ड ट्रिम भनेको छ, logout, delete account, logout पनि गर्न सक्नुहुन्छ, त्यसपछि एकाउन्टलाई डिलिट पनि गर्न सक्नुहुन्छ यो सेटिङबाट है। अनि त्यसपछि म तपाईँलाई देखाउँछु अर्को, यो प्रोफाइलमा एकचोटि क्लिक गर्नुहोला। प्रोफाइलमा यहाँनिर तपाईँलाई म देखाउँछु, यहाँ हेर्नुहोला राम्रोसँग। यो प्रोफाइलको जुन तपाईँको प्रोफाइल हुन्छ नि, यो प्रोफाइलको अप्सनमा तपाईँ एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँनिर तलपट्टिको अप्सनमा यहाँ देखाउँछु म तपाईँलाई। यो सबभन्दा तल यो चेन्ज the city भनेको छ, यो तलको अप्सन। यदि तपाईँले एउटा सिटीमा गर्छु भनेर तपाईँले यसको लोकेसन सेट गर्नुभएको छ, जस्तै मानौ मैले चितवनको लागि लोकेसन सेट गरेँ भरतपुरको लागि, यहाँ देख्न सक्नुहुन्छ। तर म अहिले कहाँ बस्छु, अहिले म काठमाडौँमा बस्छु, काठमाडौँमा म इनड्राइभ गर्न खोजिरहेको छु भने तपाईँले यो भरतपुरको सिटी राखेर काठमाडौँमा राइड गर्न सक्नुहुन्न, किनकि त्यहाँ तपाईँको नोटिफिकेसन आउँदैन, रिक्वेस्ट पनि आउँदैन, किनकि तपाईँको यहाँ अलरेडी सेट कहाँको छ, भरतपुरको छ। भरतपुरको भएपछि तपाईँलाई भरतपुरमा हुनुहुन्छ भने मात्रै त्यहाँको राइड आउँछ क्या। त्यसै कारणले तपाईँ यदि सिटी चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँ भएको ठाउँको पनि सिटी अर्कै छ, तर तपाईँको यो कारणले गर्दा पनि तपाईँको राइड चाहिँ नआउन सक्ने धेरै नै सम्भावना हुन्छ। त्यसैले तपाईँ यदि एकचोटि चेकआउट गर्नुहोला तपाईँको सिटी कहाँको छ भनेर, यहाँ क्लिक गर्नुहोला। यदि तपाईँको सिटी अरू नै छ तर यहाँ फरक सिटी चुज भएको छ भने तपाईँले यहाँ हेरेर तपाईँको सिटी कुन हो त्यो सिटीलाई यहाँ तपाईँले क्लिक गरेर त्यसलाई यसरी सेट गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। धेरै साथीहरूको राइड नआउने कारण नै यो लोकेसनको कारणले गर्दा हुने गर्छ। त्यसैले यसलाई चाहिँ तपाईँले एकचोटि चेकआउट गरेर यदि मिस्टेक छ भने त्यसलाई सच्याउनुहोला। त्यसपछि अर्को रहेको छ, म ब्याक आएँ। ब्याक आइसकेपछि यहाँनिर अब my income भन्ने छ यहाँनिर तल। यो माई इन्कममा चाहिँ तपाईँको डे बाई डे आजको दिनमा तपाईँले राइड गर्नुभयो, राइड गरिसकेपछि तपाईँले कति कमाउनु भयो त त्यो यहाँनिर सो गरिरहेको हुन्छ। त्यसपछि विक भनेको एक हप्ताभित्रमा तपाईँले कति कमाइ गर्नुभयो त इनड्राइभबाट त्यो सो गर्ने गर्छ। र मन्थ भनेको चाहिँ एक महिनामा तपाईँले इनड्राइभ युज गरेर इनड्राइभमा राइड गरेर कति इन्कम गर्नुभयो त्यो कुरो यहाँनिर सो गर्ने गर्छ। त्यसपछि यहाँनिर रहेको छ अर्को प्रायोरिटी भन्ने अप्सन छ। प्रायोरिटी भन्ने अप्सनमा तपाईँ क्लिक गर्नुभयो भने तपाईँको यहाँ चाहिँ यो रिभ्यूहरू देखाउने गर्छ के। यो रिभ्यूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँको राइड पाउने नपाउने, राइड आउने नआउने, कति आउने त्यो पनि तपाईँको यसमा एकदम भर पर्ने गर्छ। यहाँ तपाईँको रिभ्यूहरू देख्न सक्नुहुन्छ। रिभ्युज मिडियम भनेर यहाँनिर देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो मिडियम। त्यसपछि एक्सपिरियन्स भनेको छ, नो भाइस भनेको छ, reputation excellent, frequency of operation very low भनेको छ। किनकि राइड मैले कम गरेको छु त्यसैले फ्रिक्वेन्सी अफ अपरेसन भनेको यो मेरो कम नै छ, यसमा केही फरक परेन। मेन कुरो तपाईँको फरक पर्ने भनेको रिभ्युज, यो जस्तै माथि मिडियम छ, रेपुटेसन भनेको एक्सिलेन्ट, रेपुटेसन तपाईँको राम्रो हुनु पऱ्यो, रिभ्यू तपाईँको राम्रो हुनु पऱ्यो। यो भयो भने मात्रै तपाईँको राइड चाहिँ धेरै आउँछ र कस्टमरलाई पनि यो सिग्नल जान्छ कि यो चाहिँ राम्रो छ भनेर, जुन कस्टमरले पनि हेर्ने गर्छ नि त तपाईँको, त्यो अनुसार तपाईँको राइड एक्सेप्ट गर्ने नगर्ने उसको हातमा हुन्छ। र प्यासेन्जरलाई राइड लिइसकेपछि, राइड गरिसकेपछि तपाईँले चाहिँ प्यासेन्जरलाई एकचोटि रिभ्यू गरिदिन चाहिँ अनुरोध गर्नु पऱ्यो। र तपाईँको जति धेरै रिभ्यू आउँछ त्यति नै तपाईँको चाहिँ तपाईँलाई फाइदा हुन्छ। र तपाईँ यदि रिभ्यू राम्रो आएन, डाउन गयो भने तपाईँको आइडी ब्लक पनि हुन सक्ने हुन्छ। त्यसैले यसलाई धेरै ख्याल गर्नुहोला। यो ख्याल गर्नुभयो भने तपाईँलाई पक्कै पनि इनड्राइभमा राम्रै हुन्छ है। अनि अर्को कुरा तपाईँले जान्नुपर्छ के भने तपाईँले राइड गर्दाखेरि चाहिँ बिहान र बेलुकाको समयलाई एकदम टार्गेट गरेर गर्नुहोला, किनकि त्यो टाइम भनेको एकदम प्यासेन्जरहरू गाडीहरूमा भन्दा पनि राइडमा जाने राइड सेयरिङ एपहरू मार्फत नै जान खोज्छन्, किनकि घुलमुल घुचुडमा भन्दा सेफ तरिकाले इजी तरिकाले जान खोज्ने हुन्छन् नि त। अनि बिहानको टाइम अथवा बेलुकाको टाइममा राइडरहरू पनि कम हुन्छन्, त्यस्तो टाइममा तपाईँलाई रिक्वेस्ट धेरै आउन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले बिहान 6 देखि 10 र बेलुका 6 देखि 10 को टाइममा चाहिँ एकदम पर्फेक्ट हुन्छ तपाईँले राइड गर्नको लागि। यो कुरालाई एकदम ख्याल गरेर तपाईँले राइड गर्नुभयो भने धेरैभन्दा धेरै राइड चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र राइड गर्दाखेरि एकदम प्रपर तरिकाले राम्रो मेन्टेनेन्स गर्नुहोला बाइकको। बाइकमा केही फल्ट केही समस्या भयो भने, यदि तपाईँ राइड गर्दा गर्दै बाइकमा केही समस्या आयो, प्यासेन्जरलाई भनेको टाइममा गन्तव्यसम्म पुर्याउन सकिएन भने तपाईँलाई चाहिँ इफेक्ट पर्न सक्छ। फेरि पनि पछि त्यही कस्टमर नै तपाईँको राइडर बनाएर जान सक्छ नि त। त्यसैले एकचोटि तपाईँको समस्या भयो भने सधैँभरि यो यस्तै समस्या हो भन्ने लाग्छ, त्यसैले तपाईँको राइड चाहिँ एक्सेप्ट हुन सक्दैन। त्यसैले एकदम त्यो कुरोमा ख्याल गर्नुहोला, मेन्टेनेन्स गर्नुहोला र त्यही अनुसार तपाईँले गर्नुभयो भने पक्कै पनि तपाईँले इनड्राइभबाट राम्रो इन्कम चाहिँ गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई इनड्राइभ कसरी चलाउने भन्ने कुरो सजिलो तरिकाबाट के के सेटिङहरू गर्नुपर्छ त्यो तरिका मैले सिकाएँ। अघिल्लो भिडियोमा पनि मैले सिकाएको थिएँ, तर त्यो अलिकति पुरानो भयो। अहिले नयाँ अपडेट भइसकेपछि त्यो अपडेट अनुसारको तपाईँलाई मैले भिडियो बनाएर आज सिकाएको छु। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र कुनै पनि तपाईँलाई इनड्राइभ सम्बन्धी केही समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल त साथीहरू, आजको लागि भने बिदा हुन्छु। ओके।